सनातन धर्म कायम गर,
कायम गर, कायम गर।
हामी हाम्रो धर्म, हाम्रो राष्ट्र, हाम्रो नागरिक हामी बचाउनको लागि सब एकजुट हुनुपर्छ।
आफ्नै देशमा अनागरिकको स्थितिमा पुगेका छौँ साथीहरू। पत्रकार साथीहरू, अब त प्रतिबन्ध लगाउँदैछन् के रे।
गर्लफ्रेन्ड बोकेर छन्, सेलिब्रेटी गरेर छन्, जनताका करहरू लुटेर खान्छन् चोरहरूले, होइन? त्यसमा चाहिँ नि यहाँ जनता सडकमा कराएर आएपछि किन करायो भन्ने।
हामीले दौरा सुरुवाल लाएर बाटोमा हिँड्दै गर्दा यो निरङ्कुश सरकारले हाम्रो दौरा सुरुवालको बेला गरे हो कि?
काठमाडौँ महानगरपालिका 15-20 दिन अगाडि गएका थियौँ। यो ठाउँमा जेब्रा क्रसिङमा विभिन्न व्यक्तिहरूले चाहिँ मृत्युवरण प्राप्त गर्नु पर्यो। त्यो ठाउँमा अत्यन्तै भिडभाड हुने ठाउँ भएकोले।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले दुईवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। दुर्गा प्रसाई नेतृत्वको महाअभियान अहिले गौशाला पुगेको छ। गौशालामा पुगेपछि आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिक्रिया आएको छ। त्यस्तै नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि चितवन र नवलपरासीबाट प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्री अहिले गौशाला पुग्दै गर्दा दुर्गा प्रसाईको महाअभियान आन्दोलन प्रदर्शन पुग्दै गर्दा प्रधानमन्त्रीको मनोविज्ञान कता कता अतालिएको जस्तो देखिएको छ। तर शेरबहादुर देउवाको प्रतिक्रिया हेर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तुलनामा त्यति साह्रो अतालिएको देखिएको छैन। शेरबहादुर देउवाको भनाइलाई हामीले आधार मान्ने हो भने अहिले पनि कन्फिडेन्स अर्थात् आत्मविश्वास, सेल्फ कन्फिडेन्स अहिले पनि अत्याधिक देखिएको छ। आखिर यो खालको परिस्थिति किन आयो? दर्शकवृन्द, आज हामी त्यहाँको झडपको स्थिति, आचार्य श्रीनिवासलाई प्रहरीले कसरी नियन्त्रणमा लियो, त्यहाँनिर झडप कसरी भयो, त्यो सम्पूर्ण दृश्यहरू आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र अर्को विषय प्रसङ्ग रहेको छ, काठमाडौँ महानगरपालिकाले यति बेला बबर महलमा पेलिकन क्रसिङ प्रणाली पैदल यात्रुहरूको लागि जडान गरेको छ। आजबाट सुरु भएको छ। हामीले स्मरण गर्ने हो भने स्वतन्त्र कानुन व्यवसायी मञ्चले जब बबर महलमा काठमाडौँ जिल्ला अदालत अगाडि पैदल यात्रुहरू हिँड्ने क्रममा जब दुर्घटनाका सङ्ख्या बढ्दै गए, स्वतन्त्र कानुन व्यवसायी मञ्चले काठमाडौँ महानगरपालिकामा गएर अनुनय विनिनय गरेका थिए। त्यहाँ पत्र बुझाएका थिए, निवेदन पत्र दिएका थिए र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले यो तपाईँहरूको माग जायज छ, हामी काठमाडौँ महानगरपालिका हामीलाई अलिकता समय दिनुहोस्, 3 महिनादेखि 6 महिनाभित्र हामी काम सम्पन्न गर्छौँ भनेर त्यो खालको आश्वासन काठमाडौँ महानगरपालिकाले दिएको थियो। तर दर्शकवृन्द, एक महिना पनि कट्न पाएन। 3 महिनादेखि 6 महिना भनेको यो आफैमा एउटा महत्त्वपूर्ण प्रसङ्ग हो। र सँगसँगै लगभग यो जुन अहिले जडान गरिएको छ पेलिकन क्रसिङ प्रणाली, यो लगभग एउटा इस्टिमेट निकालिएको थियो खर्चको, त्यो 10 लाख जति लाग्छ होला भनेर इन्जिनियरहरूले निकालेको इस्टिमेटमा यो बजेट घटेर आएको छ। दर्शकवृन्द, सबैभन्दा महत्त्वपूर्ण प्रसङ्ग यहाँ छ। अहिले 7,64,000 जम्मा खर्च भएको खर्च विवरण अहिले महानगरपालिकाले दिएको छ। सायद नेपालको इतिहासमा पहिलो पटक हुनुपर्छ। यहाँनिर 10 लाखको काम छ भने 50 लाख देखाउने प्रचलन छ, कतिपय त्यस्ता घटनाहरू आएका छन्। तर काठमाडौँ महानगरपालिकाले यति बेला 10 लाख लाग्छ होला भनेर इन्जिनियरहरूले इस्टिमेट गरेको कुरा काम सम्पन्न हुँदा जम्मा 7,64,000 मात्रै काठमाडौँ महानगरपालिकाको खर्च भयो, 10 लाख रुपियाँ लागेन भनेर यो खालको पारदर्शिता काठमाडौँ महानगरपालिकाले देखाएको छ। दर्शकवृन्द, यो एउटा ठुलो र महत्त्वपूर्ण उदाहरण हो। भनिन्छ हाम्रो देशमा करप्सनले हाम्रो मुलुक चुर्लुम्म छ। अहिले जुन विद्रोह भइरहेको छ, जुन किसिमको पब्लिकमा आक्रोश छ, प्रमुख कारण भ्रष्टाचार हो। नेताजीहरूका जीवनस्तर, सुखशैल जीवनस्तरमा बढोत्तरी हुने, जनताहरू पीडै पीडामा हुने, विकासका नाममा काम गर्छु भनेर महिनौ वर्षौँ लगाउने काम नहुने, थालनी गर्ने बिचमै छाड्ने, लठीभद्र पार्ने, बजेट चाहिँ झ्वाम पार्ने। तर काठमाडौँ महानगरपालिकाले यति बेला 3 महिनादेखि 6 महिनाभित्र हामी काम गरिसक्छौँ भनेको काम 1 महिनाभित्र सम्पन्न गरेको छ। 10 लाख रुपियाँ लाग्ने कामलाई 7,64,000मा कार्य सम्पन्न गरेको छ। त दर्शकवृन्द, आजको कार्यक्रममा हामी त्यहाँको जुन यो जडान गरिएको छ पेलिकन क्रसिङ प्रणाली, त्यो र स्वतन्त्र कानुन व्यवसायी मञ्चका जो अध्यक्ष हुनुहुन्छ अधिवक्ता यज्ञमणि न्यौपाने, उहाँहरूलाई कहिले आश्वासन दिएको थियो र यो काम समय अवधिभन्दा अगावै र एकदमै न्यूनतम खर्चमा जसरी सम्पन्न भएको छ, यसलाई चाहिँ स्वतन्त्र कानुन व्यवसायी मञ्चका अध्यक्ष यज्ञमणि न्यौपानेको प्रतिक्रिया पनि उहाँहरूले कस्तो महसुस गर्नुभएको छ त्यो पनि आजको कार्यक्रममा हामी राख्नेछौँ। त दर्शकवृन्द, अब कार्यक्रमको प्रसङ्ग जोडौँ। दुर्गा प्रसाई नेतृत्वको महाअभियान, त्यसको आन्दोलन आज गौशाला पुग्यो। बल्खुबाट अहिले गौशाला पुगेको छ। आज त्यहाँ सामान्य प्रहरीसँग झडप पनि भएको छ। आचार्य श्रीनिवास लगायत केही प्रदर्शनकारीले प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज भनेका छन्, राजनीतिक रूपमा जुन उतार चढाव हुन खोजेको छ त्यसलाई मिलाउन प्रतिपक्षसँग संवाद गरिराख्नुपर्ने अवस्था छ। देशलाई निरङ्कुशतातर्फ धकेल्न प्रतिगमनकारी शक्तिहरू षड्यन्त्र गर्न खोजिरहेका छन्। इतिहासको चक्का पछाडि धकेल्न खोज्दैछन्। कहाँबाट कहाँ पुगिसक्यौँ, इतिहास फेरि फर्केर निरङ्कुशता भन्ने यो खालको प्रतिक्रिया दिएका छन्। कहाँनिर भन्दा आज माओवादी केन्द्रको पार्टीको वेबसाइटको उद्घाटन गर्ने क्रममा प्रचण्डजीले यो कुरा बोल्नुभएको छ। उहाँले यतिसम्म भन्नुभएको छ, एउटा महत्त्वपूर्ण प्रसङ्ग छ कि प्रतिपक्षसँग संवाद गरिराख्नुपर्ने अवस्था छ। अर्थात् सरकारले, अर्थात् अहिलेको गठबन्धनले मात्र अहिले दुर्गा प्रसाईहरूले जुन खालको आवाज उठाइरहेका छन्, जुन खालको प्रदर्शन गरिरहेका छन्, त्यतिले मात्र यो व्यवस्थापन गर्न सकिँदैन। अहिले प्रतिपक्षी दलहरू, प्रमुख प्रतिपक्षी दलहरूको पनि मलाई साथ चाहिन्छ, मैले संवाद गरिराख्नु परेको छ। अर्थात् दुर्गा प्रसाई एकातिर, सम्पूर्ण एकातिर हुने त्यो खालको सङ्केत सहितको प्रतिक्रिया प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्। तर उता चितवनमा शेरबहादुर देउवाले के भनेका छन् भने अहिलेको माहौलले हामी आत्तिएका छैनौँ। त्यहाँ सोधिएको थियो, अहिलेको माहौलले गठबन्धन आत्तिएको, गठबन्धनको सरकार छ भने हामी आत्तिएका छैनौँ, को अतालियो, को आत्तियो भनेर उल्टै प्रतिप्रश्न शेरबहादुर देउवाले गरेका छन्। उनी नवलपरासी पुगेका छन्। नवलपरासीको जिल्ला भेलामा उनले सम्बोधन गर्दा भनेका छन्, राजतन्त्र फर्कने ज्ञानेन्द्र शाह अब राजाको रूपमा नफर्कने, ज्ञानेन्द्र शाह अब राजाको रूपमा नआउने दावी पनि गरेका छन्। धर्मको विषयमा पनि भनिराखेका छन्, हुनेवाला केही पनि छैन, तर संवाद चाहिँ गर्न सकिन्छ भनेका छन् शेरबहादुर देउवाले। यो खालको स्थिति आएको छ दर्शकवृन्द। अब हामी एकैछिन दुर्गा प्रसाई नेतृत्वको महाअभियान अहिले जसरी गौशाला पुगेको छ, जहाँ जुन खालका त्यहाँ परिस्थिति देखिए, घम्सा घम्सी प्रहरीसँग सामान्य झडप पनि भएको छ, त्यहाँको दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। गौशालाको अवस्था यहाँहरूले हेरि नै हाल्नुभयो।
त प्रश्न आउँछ यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आवाज, भनाई, मनोविज्ञान र शेरबहादुर देउवाको मनोविज्ञान किन फरक देखिएको छ? हामीले स्मरण गर्नुपर्ने हुन्छ। शेरबहादुर देउवा तिनै व्यक्ति हुन् जसलाई पूर्व राजा ज्ञानेन्द्र शाहले तत्कालीन अवस्थामा असक्षम भनेर पदच्युत गरेका थिए। हामीले स्मरण गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, त्यस पश्चात जब प्रत्यक्ष शासन ज्ञानेन्द्र शाहको भयो, गिरिजा प्रसाद कोइरालाले तत्कालीन अवस्थामा प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरे। कतिपय कम्युनिस्ट नेताहरूले यो कुरालाई असम्भव भनेका थिए, तर गिरिजा प्रसाद कोइराला नै एक्ला व्यक्ति थिए जसले प्रतिनिधि सभाको पुनर्स्थापना हुनैपर्छ भन्ने अडान राखेका थिए। त्यो अडानलाई कतिपयले सामान्य रूपमा पनि लिए। त्यसबेला यो सबै घटनाको गिरिजा प्रसाद कोइरालाले लिएको अडान, ज्ञानेन्द्र शाहले शेरबहादुर देउवालाई भनेको असक्षम भनेर लगाएको आरोप र जुन घटनाक्रम थियो त्यस बेलाको, त्यसको नजिकका र भित्री प्रत्यक्षदर्शी चाहिँ शेरबहादुर देउवा एकजना मुख्य पात्र हुन्। शेरबहादुर देउवालाई त्यस बेलाको घटना अवस्था राम्रैसँग थाहा छ र शेरबहादुर देउवाले अहिले पनि के भनिरहेका छन् भने राजतन्त्र फर्किँदै फर्कँदैन, धर्ममा पनि हुनेवाला केही छैन, तर संवाद चाहिँ गर्न सकिन्छ। को आत्तियो, हामी आत्तिएका छौँ भन्ने खालका प्रतिक्रिया दिएका छन्। तर अर्कोतर्फ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जुन खालको अभिव्यक्ति आएको छ, उनले सबैको साथ सहयोग मागिरहेको देखिन्छ। उनले याचना गरिरहेका छन्। अहिलेको विषम परिस्थिति छ, अहिलेको यो विषम परिस्थितिमा को सरकारमा छ, को प्रतिपक्षमा छ, यो कुरालाई अहिले हामीले बिर्सौँ। सबै एक हुनुपर्छ यिनीहरूसँग भिड्नको लागि, परास्त गर्नको लागि भनेर त्यो खालको सहयोगको याचना चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको देखिन्छ। त यसमा के देखिन्छ भने ज्ञानेन्द्र शाहलाई शेरबहादुर देउवाले जति बुझेका छन् भित्री रूपमा, प्रचण्डले सम्भवतः त्यति बुझेका छैनन् कि भन्ने आशंका देखिन्छ। यो खालको स्थिति छ। अब शेरबहादुर देउवाले के बुझिरहेका छन्, प्रचण्डले के बुझिरहेका छन्, उहाँहरू नै जान्नुहोस्। तर अहिले अब दुर्गा प्रसाईतर्फको कुरा गर्ने हो भने दुर्गा प्रसाईले जति बोलिरहेका छन् उनको बोली असाध्यै धेरै भएको पनि कतिपयले प्रतिक्रिया दिएका छन्। किनभने उनले मिडियामा त आइ नै रहेका छन्, तर उनले अब श्रीलङ्काको स्टाइल हुन्छ, हामी यो यो गर्छौँ, उनको बोली सुन्दाखेरि आजको भोलि वा भनौँ केही समय अवधिभित्र नै नेताहरूलाई चाहिँ अब घर घरबाट जो जो भ्रष्ट नेताहरू छन् उनीहरूलाई घिसारिन्छ, लखेटिन्छ, कारवाही गरिन्छ। केही मुठीभरका मारवाडी व्यवसायीलाई पनि कारवाही हुन्छ, मुठीभरका नेतालाई पनि कारवाही हुन्छ। अब सशक्त रूपमा आन्दोलन अगाडि बढ्छ र अहिलेको व्यवस्था नै उल्टिन्छ, राजतन्त्र फर्किन्छ, राज संस्था आउँछ, हिन्दू राज्य आउँछ, सङ्घीयता खारेज हुन्छ भनेर उनले जुन किसिमले एउटा आक्रामक शैलीमा बोलिरहेका छन्, तर व्यक्तिहरूको उपस्थिति हेर्दा त्यो ढङ्गबाट सङ्ख्या चाहिँ बढेको देखिएको छैन। किनभने बल्खुको 7 गतेको प्रदर्शनमा पनि हामी गएका थियौँ, त्यहाँदेखि अहिले गौशालासम्म हामी आएका छौँ। त्यहाँबाट अहिले गौशालासम्मको अवस्था हेर्दा सङ्ख्या बढ्नुको सट्टा घट्दै गइरहेको छ। आखिर यस्तो किन भइरहेको छ? त्यहाँ आउनेहरू आक्रोशित छन्, चित्त बुझेको छैन, विभिन्न खालका आरोप अहिलेको शासन सत्तालाई लगाइरहेका छन्, आफ्नो पहिचान गुमाएको आरोप लगाइरहेका छन्। नेपाली भएर नेपाली जसरी बाँच्न नपाइने भयो, हाम्रो धर्म संस्कृति हाम्रो पहिचानमाथि प्रहार भयो भनेर जुन खालका कुराहरू उठाइरहेका छन्, यो कुराहरू भनेको यो त्यो सामान्य कुरा छैन दर्शकवृन्द। राष्ट्रियताको विषय, पहिचानको विषय भनेको विश्वमा नै कुनै पनि देशको पहिचानको विषय भनेको निकै नै महत्त्व राख्छ। यदि यत्तिको महत्त्वपूर्ण विषय यो हो र यत्तिको महत्त्वपूर्ण विषय दुर्गा प्रसाई नेतृत्वको महाअभियानले उठाएको हो भने प्रदर्शनमा सहभागीको सङ्ख्या चाहिँ किन घटिरहेको छ र यहाँका स्थानीयहरू पनि त्यसरी बाहिर आएको पनि देखिएको छैन। जसरी उनले एजेन्डा उठाएका छन् फिजिकल्ली भन्ने हो भने सङ्ख्या चाहिँ प्रदर्शनकारीको चाहिँ भौतिक रूपमा घट्दै गएको छ। तर उनको प्रदर्शनमा महाअभियानमा सङ्ख्या घट्यो भनेर मक्ख परिहाल्ने चाहिँ नेताजीहरूको अवस्था चाहिँ पक्कै पनि छैन। उनले जुन एजेन्डा उठाएका छन् अथवा भनौँ जसरी भ्रष्ट नेता, तस्कर नेताहरू भनेर भ्रष्टाचारी तस्करहरूको विषयमा जसरी कुरा उठाएका छन्, यो चाहिँ आम नेपाली नागरिकको दिमागमा, जनजनको दिमागमा हिट गरेको छ। अहिले भौतिक रूपमा जे होला हामीलाई थाहा छैन, हामी त शान्तिप्रेमी हौँ, हामी त शान्तिको बाटोबाट जानुपर्छ र सबैले आआफ्नो कमी कमजोरी मम गर्नुपर्छ। यदि कसैले गलत गरेको छ, भ्रष्टाचार गरेको छ, तस्कर गरेको छ भने कसैले कसैलाई संरक्षण गर्नु हुँदैन, चाहे त्यो जुनसुकै पदको व्यक्ति होस्। कानुनले हामीलाई समान भन्छ अहिलेको 72को संविधानले। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिहरू कानुनी दायरामा आउनुपर्छ, त्यस्ता व्यक्तिहरू कानुनी दायरामा आएर खोरमा जानुपर्छ, तर शान्तिको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो त्यो बटम लाइन हो। तर अहिलेको अवस्था हेर्दाखेरि यो इस्यु, यो एजेन्डाले चाहिँ अहिले यो आम नागरिकको दिमागमा राम्रैसँग हिट गरेको देखिन्छ। त दर्शकवृन्द, हामीले त्यहाँको व्यक्तिहरूले, त्यहाँ उपस्थित भएका प्रदर्शनकारीहरूले जसरी आक्रोश व्यक्त गरे, जसरी आफ्ना कुराहरू राखिरहेका थिए, त्यहाँको अवस्थाहरू, हिन्दू धर्म झल्किने खालका पोसाकहरू पनि लगाएर आएका थिए, पहिचानको कुराहरू गरेका थिए, निकै नै आक्रोशित रूपमा त्यहाँ उपस्थित भएका थिए दर्शकवृन्द प्रदर्शनकारीहरू। एकैछिन हामी यो दृश्य हेरौँ।
गौशालाको चोक चाहियो भनेर आधा घन्टालाई तपाईँहरू दिने कि नदिने? हामीलाई नेपाल प्रहरीले आधा घन्टा बाटो दिने कि नदिने?
अघि बढो दुर्गा दाई, अघि बढो दुर्गा दाई।
गर्नुहोला, यो स्टेज अस्ति बल्खुको जस्तो हालत हुन्छ हाम्रो, हामी अनियमित हुन्छौँ। कृपया पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू सबैजना थोरै समय धैर्य गर्नुहोला र प्रहरी प्रशासनलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई
हामी हाम्रो धर्म, हाम्रो राष्ट्र, हाम्रो नागरिक हामी बचाउनको लागि सब एकजुट हुनुपर्छ। प्रहरी साथीहरूले सहयोग गर्नुहोस्। हाम्रो झगडा भनेको तपाईँहरूसँग होइन, यो दलाल देशप्रति हो, यो गणतन्त्रप्रति हो। हाम्रो देश हामी रक्षा गर्न सक्छौँ साथीहरू।
आफ्नै देशमा अनागरिकको स्थितिमा पुगेका छौँ साथी हो। पत्रकार साथीहरू, अब त प्रतिबन्ध लगाउँदैछन् के रे, के केलाई प्रतिबन्ध लगाउँछन्? कुनै दिन जनताले यिनीहरूलाई प्रतिबन्ध लगायो भने नि यिनीहरू भाग्न भ्याउँदैनन् साथीहरू। तर त्यसको लागि के हुनुपर्छ भन्दा एयरपोर्टमा विचार गर्नुपर्छ, यिनीहरू मास्क सास्क लगाएर मफलर बेरेर यिनीहरू भाग्न सक्ने सम्भावना एकदमै प्रबल रहेको छ। यिनीहरू बहुत आत्तिएका छन्, यिनीहरू तिलमिलाएर पागल भएका छन्।
गर्लफ्रेन्ड बोकेर छन्, सेलिब्रेटी गरेर छन् नि, जनताका करहरू लुटेर खान्छन् चोरहरूले, होइन? त्यसपछि नि यहाँ जनता सडकमा कराएर आएपछि किन करायो भन्ने सोच्नु पर्दैन। त्यो भएर चाहिँ जनताको कर, यातायातको कर कति उठाएको छ, कृषिमा कति उठाएको छ, वैदेशिक रोजगारमा चाहिँ अहिले खाडीमा तपाईँको भेडा बाख्रा चराउन र कुकुर मार्नलाई पठाएर बाक्सामा लास छ 1500, कसलाई ल्याउने? त चोरहरूलाई किन पठाएको क्या सदनमा? नेपाल सरकार किन बनाएको? जनता जनार्दन भएर चाहिँ जनताले माग मागेर आइरहँदाखेरि कमान कम्युनिकेसन गरेर चाहिँ जनतालाई चाहिँ भाटा हान्ने, टाउको फोड्ने, खुट्टा भाँच्ने, भोलि जनताले तपाईँको अधिकार माग्दै जाँदाखेरि कहाँ कहाँ छन्, के के भएको छन् फेरि विचार गर्नुपर्छ।
हामीले दौरा सुरुवाल लाएर बाटोमा हिँड्दै गर्दा यो निरङ्कुश सरकारले हाम्रो दौरा सुरुवालको बेइज्जत गरे हो कि? हाम्रा नागरिकलाई दौरा सुरुवाल लगाएको मान्छेलाई प्रहरी दमन गरेर 8 घन्टा, 10 घन्टा, 12 घन्टा प्रहरी चौकीमा राखेको हो कि? सुतेको ठाउँमा तपाईँहरूलाई नाङ्गै पुङ्गै सुतेको ठाउँबाट भगाएको हो कि? यो प्रहरी दमन, यो सरकार जुन छ यो नालायक सरकार हो यो साथीहरू। तपाईँहरूलाई लाग्ला 1 लाख रुपियाँ पैसाका लागि, 20,000 रुपियाँ पैसाका लागि यो सरकारले आम नागरिकलाई मर्न बाध्य गरायो, गरायो कि गराएन? यो तराईबाट आएका आमा बुवा दिदीबहिनीहरूलाई हेर्नु साथीहरू, काठमाडौँमा हामी यस्तो सुतेक टुटेक भएको मान्छेले यो आन्दोलनलाई सहयोग गर्नुपर्छ कि पर्दैन? तपाईँहरूलाई जहाँ जहाँ हुनुहुन्छ तितीबाट समातेर लिएर गइयो, लग्यो कि लगिएन?
लगेर पानी पनि पिलाए, प्रहरीले लगेर 8 घण्टा राखेपछि खाजा खुवायो, पानी खुवायो। यस्ता निरङ्कुश सरकार चाहिन्छ? यो महत्त्वपूर्ण कुरा यो साथीहरू, मैले बारम्बार भनेको छु साथीहरू, आन्दोलन भनेको मूल्य हुँदैन, आन्दोलन भनेको एजेन्डाले हुन्छ। त्यो एजेन्डा हामीसँग छ। के भएन?
दर्शकवृन्द, त्यहाँनिर प्रदर्शनकारीहरू कति आक्रोशित थिए भन्ने कुरा यहाँहरूले हेरिसक्नु भएको छ। उनीहरूले जुन आरोप लगाइरहेका छन्, यहाँ दुईवटा गम्भीर प्रसङ्ग छ। एकातिर अहिलेको व्यवस्थाकै विरुद्धमा जसरी अहिले कानुनको संविधानको उल्लङ्घन गरेर गम्भीर प्रकृतिको अपराध गरेको आरोप अहिले राज्यले, सरकारले र पुराना दलहरूले जसरी अहिले प्रदर्शनकारीलाई लगाइरहेका छन्, एकातिर यो गम्भीर आरोप पनि हो र यो गम्भीर कुरा पनि हो। तर अब हामीले अर्कोतर्फ हेर्ने हो भने अहिले प्रदर्शनकारीले अहिलेका शासन सत्तामा बस्नेहरूलाई जुन खालको आरोप लगाइरहेका छन्, देशको पहिचान सकाए, देशको राष्ट्रिय झन्डा बोकेर हिँड्नेलाई क्र्याप झ्याप प्रहरीले पार्छ, दौरा सुरुवाल र हाम्रो ढाका टोपी लगाउनेलाई कर्याप झ्याप पार्छ भनेर जुन खालको आरोप एउटा देशको राष्ट्रिय झन्डा बोकेको व्यक्तिलाई समेत प्रहरीले पक्राउ गर्छ भन्नु योभन्दा राष्ट्रघाती कदम चाहिँ कुनै पनि हुँदैन। त्यस कारणले गर्दा अहिले प्रदर्शनकारीले शासन सत्तामा बस्नेलाई लगाएको जुन आक्रोश र आरोप छ यो पनि गम्भीर छ। त्यस्तै गरी शासन सत्तामा बस्नेहरूले अहिले प्रदर्शनकारीलाई जुन आरोप लगाइरहेका छन् कानुनी दृष्टिकोणबाट हेर्ने हो भने त्यो पनि गम्भीर छ। त्यस कारणले गर्दाखेरि यो त्यति सहज विषय चाहिँ देखिएको छैन। दर्शकवृन्द, दुर्गा प्रसाई नेतृत्वको महाअभियान अब कसरी अगाडि बढ्छ, कुन ढङ्गबाट अगाडि जान्छ त्यो हेर्न बाँकी नै छ। तर दुर्गा प्रसाई नेतृत्वको महाअभियानमा उपस्थित हुनेको सङ्ख्या चाहिँ दिनानुदिन घटिरहेको हामीले देखेका छौँ। त दर्शकवृन्द, कहिलेकाहीँ भनिन्छ धेरै बोल्यो भने पनि कहिलेकाहीँ त्यसको प्रभाव फितलो हुँदै जान्छ। हामी अब प्रसङ्ग जोड्न चाहन्छौँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह। बालेन शाह बोल्दैनन्, सम्भवतः उनी काममै रुचाउँछन्। बालेन शाह पनि एकपटक आक्रोशित भएर सिंहदरबारमा आगो लगाउनुपर्छ भनेर पनि बोलेका थिए, निकै नै आक्रोशित भएका थिए। त्यस पश्चात त्यो फेसबुकको स्ट्याटसलाई पछि डिलिट पनि गरियो। बालेन शाहले अहिले जसरी काम गरिरहेका छन् यो चमत्कारिक काम भनेर हामी भन्दैनौँ। दुईवटा आज हामीले यो जुन पोलिगन प्रणाली, क्रसिङ प्रणाली जुन अहिले बगरमलमा जडान गरियो, दुईवटा पाटोबाट हामीले यसलाई महत्त्व दिएका छौँ। एउटा, बालेन शाहले 3 महिनादेखि 6 महिना मागेको समयमा 1 महिनाभित्र कार्य सम्पन्न भएको छ, यसलाई हामीले महत्त्व दिएका छौँ। अर्को, महानगरपालिकाका इन्जिनियरले लगभग 10 लाख रुपियाँ लाग्छ भनेर तयार पारेको इस्टिमेटमा काम गर्दै जाँदा जम्मा 7,64,000 कार्य सम्पन्न भएको छ। महानगरपालिकाले यो कुरा बताएको छ। यो दुईवटा प्रमुख र महत्त्वपूर्ण कुराहरू छन्। हो, यसरी काम गर्ने हो, यसरी पारदर्शिताका साथ, इमान्दारिताका साथ काम गर्ने हो भने यो मुलुक 5 वर्षमा काया पलट हुन्छ। बालेन शाहबाट अहिलेका शासन सत्तामा बस्ने ठुला ठुला बोली बोल्ने, तस्कर गर्ने, भ्रष्टाचार गर्ने, नक्कली भुटानी शरणार्थी बनाउनेलाई समेत जोगाउँदै हिँड्ने, जोगाउने प्रयासहरू गर्ने, सार्वजनिक सम्पत्तिहरू हडपेको हडपै गर्ने अनि ठुला भाषण गर्ने, हामीलाई अप्ठ्यारो भयो, हामीलाई समाप्त पार्न लागे, लौ जनताहरू उठ्नु, सबै एक हुनु पर्यो, प्रतिपक्ष पनि एक हुनु पर्यो भनेर यसरी चल्नेवाला छैन। काम गरेर देखाउनु पर्यो। आज जनतालाई राहत हुने, जनतालाई महसुस हुने गरी काम जनताको पक्षमा, देशको पक्षमा भएको भए अहिले यसरी मान्छे सडकमा आउने थिएनन्, अहिले यो खालको अवस्था आउने थिएन। नयाँ नयाँ शक्ति बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, गोपी हमाल जस्ता व्यक्तिहरूले स्वतन्त्र रूपमा विजय प्राप्त गर्ने थिएनन्। रवि लामिछानेले पार्टी खोलेर यसरी 21 जना सांसद 6 महिनाभित्र लिएर प्रवेश गर्ने थिएनन्। तपाईँहरूको जति पनि गफ छ, आफूहरू बनिनु भएको छ, तपाईँहरू कति बनिनु भएको छ भनेर के जनताले देखेका छैनन्? तपाईँहरूको लुवाई खुवाई रहन सहन हिजो र आज 12-15 वर्ष 10 वर्षमा भएको ड्रास्टिक जुन चेन्ज भएको छ के जनताले देखेका छैनन्? कसरी पत्याउँछन्? आँखैले देखेको कुरा तपाईँहरूले बोलेको भरमा त पत्याउँदैनन्। हो, तपाईँहरूको जसरी विकास भएको छ, जसरी समृद्धि भएको छ, जसरी परिवर्तन भएको छ, त्यसै गरी देश र जनताको मुहार पनि त्यसरी नै परिवर्तन भएको भए आज यो अवस्था कदापि आउने थिएन। तपाईँहरूलाई जय जयकार गर्ने थिए, यो झन्झटै आउने थिएन। त्यस कारणले गर्दाखेरि काम गर्नुपर्छ। बालेन शाहले अहिले जसरी स्वतन्त्र कानुन व्यवसायी मञ्च गएको थियो, काठमाडौँ जिल्ला अदालत अगाडि बवार महलमा पटक पटक दुर्घटना भए, त्यहाँनिर क्रस गर्नको लागि, रोड क्रस गर्नको लागि पैदल यात्रुलाई धेरै गाह्रो थियो, अधिवक्ताहरूलाई, त्यस्तै गरी अदालतमा आउने ती सेवाग्राहीहरूलाई पनि निकै गाह्रो थियो र काठमाडौँ महानगरपालिकालाई गएर लिखित रूपमा यो जानकारी गराएपछि काठमाडौँ महानगरपालिकाले एक महिनाभित्र जम्मा 7,64,000 खर्च गरेर यो पेलिकन क्रसिङ प्रणाली जडान गरेको छ। अब यो के हो त दर्शकवृन्द भन्दा यो त्यति धेरै ठुलो कुरा होइन, तर त्यहाँको समस्याको चाहिँ अहिले तत्कालको लागि समाधान चाहिँ भएको छ, व्यवस्थापन भएको छ। काठमाडौँ महानगरपालिकाले जुन बवार महलमा पैदल यात्रुलाई बाटो क्रस गर्नको लागि जुन यो पेलिकन क्रसिङ प्रणाली जडान गर्यो, यसको फुल फर्म चाहिँ के हो भन्दाखेरि अन डिमान्ड पेडेस्ट्रियन क्रसिङ प्रणाली भनेर भन्छ। यो सुचारू गरेको छ। यो प्रणाली कस्तो हुन्छ त भन्दा पैदल यात्रीले स्विच थिचेको 5 सेकेन्डमा जेब्रा क्रसतर्फ हरियो र सवारी गुड्नेतर्फ रातो बत्ती बलिहाल्छ। एकपटक थिचेपछि 30 सेकेन्ड बत्ती बलिरहन्छ र 30 सेकेन्ड बत्ती बलेको 2 मिनटपछि मात्र पैदल यात्रीले चाहिँ फेरि बटन थिच्न मिल्छ, फेरि थिचेको थिचे गर्न चाहिँ मिल्दैन। यसलाई के भन्छ भन्दा पेलिकन क्रसिङ प्रणाली भन्छ। यो बनाउनलाई हामीले भनिसक्यौँ पटक पटक 7,64,000 जम्मा खर्च लागेको छ र त्यहाँनिर अब यो पेलिकन क्रसिङ प्रणाली चलाउनको लागि जुन बिजुली चाहिन्छ, विद्युत चाहिन्छ, त्यो विद्युत चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँ जिल्ला अदालतबाट चाहिँ ल्याएको छ। त यो खालको स्थिति देखिएपछि जुन समय अवधिभित्र नै जसरी सम्पन्न भयो र अत्यन्तै कम बजेटमा सम्पन्न भएपछि हामीले स्वतन्त्र कानुन व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष अधिवक्ता यज्ञमणि न्यौपानेसँग प्रतिक्रिया लिएका छौँ र हामी त्यहाँको पेलिकन क्रसिङ प्रणालीको दृश्य पनि देखाउनेछौँ र अधिवक्ता यज्ञमणि न्यौपानेको प्रतिक्रिया पनि यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
स्वतन्त्र कानुन व्यवसायी मञ्च काठमाडौँ जिल्ला अदालत अगाडिको वारिपारी गर्न ठाउँमा परेको समस्यालाई लिएर काठमाडौँ महानगरपालिका 15-20 दिन अगाडि गएका थियौँ। यो ठाउँमा जेब्रा क्रसिङमा विभिन्न व्यक्तिहरूले चाहिँ मृत्युवरण प्राप्त गर्नु पर्यो। त्यो ठाउँमा अत्यन्तै भिडभाड हुने ठाउँ भएकोले त्यहाँ चाहिँ या चाहिँ अन्डर बाइपास या ओभरब्रिज या भएन भने पनि अहिले टेम्पोररी चाहिँ लाइट भए पनि राख्नुपर्छ भनेर हामी माग लिएर गएका थियौँ। यो छोटै समयमा भनौँ एक महिनाभित्रै 15-16 दिनमा नै यो काम सुरु भएको छ। यसमा हामीले काठमाडौँ महानगरपालिकालाई धन्यवाद पनि भनिसकेका छौँ। यो पेलिकन क्रसिङ भन्ने नयाँ प्रविधिलाई हामीले नेपालमा भित्र्याएका हौँ। विदेशमा रहेका साथीहरूले कमेन्ट गर्दा यो प्रविधि त विदेशका सबैभन्दा चाहिँ थर्ड क्लास सडकहरूमा प्रयोग भइराखेको छ, त्यसैले तपाईँहरू चाहिँ पहिलोचोटि नेपालमा यो प्रविधि आयो भनेर बोलेको सुन्दा हामीलाई हाँस उठेको छ भनेर कमेन्ट गरिराख्नु भएको थियो होला। विदेशमा त्यो अगाडिदेखि नै प्रयोगमा आए पनि नेपालको इतिहासमा पहिलोचोटि यो पेलिकन क्रसिङ, जहाँ आफै यात्रुले चाहिँ स्विच दाबेर चाहिँ आफू यात्रा गर्ने, बाटो क्रस गर्ने प्रविधिको सुरुवात भएको छ।
काठमाडौँ महानगरपालिकाले काठमाडौँ जिल्ला अदालत अगाडि बवारमलमा जसरी यो पेलिकन क्रसिङ प्रणाली जुन ढङ्गबाट जडान गरेको छ, यो त्यति ठुलो काम नभए पनि, यो सामान्य नै काम भए पनि यो एउटा उदाहरण चाहिँ हो। त्यसैले सम्भवतः अहिले बालेन शाहप्रति आकर्षण पनि बढिरहेको छ। काम गर्ने शैली जसले स्मार्ट तरिकाले राम्रोसँग काम गर्छ, त्यो राम्रो काम गर्ने शैली जसको जसले सिके पनि हुन्छ।
काठमाडौँ महानगरपालिकाले अहिले जसरी काम गरिरहेको छ त्यहाँबाट कतिपय कामहरूबाट चाहिँ सिक्न योग्य पनि छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, धेरै नबोलौँ, काम गरेर देखाउँ। आम जनताले, आम सर्वसाधारणले प्रत्यक्ष रूपमा देखेका कुराहरूलाई खुल्लम खुल्ला जब हामीले ढाँट्ने प्रयास गर्छौँ अनि समस्या सिर्जना हुन्छ। भएका कुरालाई स्वीकार गर्न सिकौँ, कमी कमजोरीलाई स्वीकार गर्न सिकौँ, राम्रो काम गर्ने कोसिस गरौँ। जो कसैले राम्रो काम गर्छ भने त्यसलाई फलो गर्न सकौँ, अनि मात्र देश बन्छ। विकास गर्ने सवालमा हामी सबै एकजुट हुनुपर्छ। देश र जनताको सवालमा सबै एकजुट हुनुपर्छ। कुनै एउटा व्यक्तिको कुर्सी पेवा पनि हुँदैन। जनताले जहाँ मत दिन्छन्, जनताले जसलाई छान्छन्, जे मन पराउँछन् त्यो नै हुन्छ। यो कुराको हेक्का राख्नुपर्छ। होइन भने देशमा विकास हुँदैन। जहिले पनि आन्दोलन, जहिले पनि झडप, जहिले पनि सङ्घर्ष, कहिले यसको नाममा कहिले त्यसको नाममा। त्यो कुन अवस्थामा हुन्छ भने शासन सत्तामा बस्ने व्यक्तिहरू जब गतिला मान्छे त्यहाँ पुग्दैनन् तब त्यो खालको स्थितिहरू आइरहन्छ। जुन देशमा गतिला मान्छे पुग्दैनन् यस्तो स्थिति आइरहन्छ। यस्तो स्थिति जबसम्म आइरहन्छ देश र जनताको लागि काम हुँदैन, विकास पनि हुँदैन। त्यस कारणले गर्दाखेरि देश बनाउने सवालमा सबै एक हौँ, देशलाई माया गरौँ, राष्ट्रलाई माया गरौँ, जनतालाई माया गरौँ, सबैको कल्याण हुन्छ भन्दै आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। आज्ञा दिनुहोस्। नमस्कार।